कैलाली बहुमुखी क्याम्पसको स्ववियू सभापतिमा नेपाल विद्यार्थी संघका सन्तोष पन्त विजयी भएका छन्। उनी 827 मत ल्याउँदै विजयी भएका हुन्। क्याम्पसमा झण्डै 3.5 दशकपछि नेपाल विद्यार्थी संघले विरासत फर्काएको हो। उक्त निर्वाचनको सचिव पदमा नेपाल विद्यार्थी संघका ओम प्रकाश वस्ती विजयी भएका छन् भने कोषाध्यक्षतर्फ अखिल क्रान्तिकारीका धर्मराज तिमिल्सिना विजयी भएका छन्। चैत्र 27 गते सम्पन्न भएको उक्त निर्वाचनमा 2057 मत खसेका थिए भने उक्त मतबाट 827 मत प्राप्त गरी पन्त विजयी भएका हुन्। त्यसैगरी स्ववियू निर्वाचनमा उनका प्रतिस्पर्धी अखिल क्रान्तिकारीका उम्मेद्वार पवन सुनारले 558 मत प्राप्त गरेका छन् भने अनेरा सोभियुका उम्मेद्वार यमराज जोशीले 427 मत प्राप्त गरेका छन्। त्यसैगरी स्वतन्त्र विद्यार्थी एकता समूहका उम्मेद्वार अम्बिका चौधरीले 92 मत प्राप्त गरेकी छिन्। त्यसैगरी समाजवाद निकट अनेरा सोभियुका उम्मेद्वार सुनिल राज जोशीले 68 मत प्राप्त गरेका छन्। निर्वाचनको सचिव पदतर्फ नेपाल विद्यार्थी संघका ओमप्रकाश वस्तीले 697 मत, अनेरा सोभियुका किरण प्रकाश उपाध्यायले 498, अनेरा सोभियु समाजवादका उम्मेद्वार खगेन्द्र प्रसाद अवस्थीले 109, अखिल क्रान्तिकारीका लोकेन्द्र चौधरीले 666 मत, प्राज्ञिक विद्यार्थी परिषद नेपालका लवदेव धामीले 65 मत र स्वतन्त्र उम्मेद्वार किशोर प्रसाद जोशीले 68 मत प्राप्त गरेका हुन्। त्यसैगरी निर्वाचनको कोषाध्यक्ष पदतर्फ अखिल क्रान्तिकारीका धर्मराज तिमिल्सिनाले 608 मत प्राप्त गरेका थिए भने नेपाल विद्यार्थी संघकी उम्मेद्वार प्रमिला शाहले 604, अनेरा सोभियुका प्रकाश भट्टले 492, अनेरा सोभियु समाजवादकी अङ्गिता चौधरीले 163, स्वतन्त्र विद्यार्थी एकता समूहका खेमराज भट्टराईले 43 मत प्राप्त गरेका हुन्। त्यसैगरी स्वतन्त्र विद्यार्थी युनियन कैलाली बहुमुखी क्याम्पसको निर्वाचनमा सदस्यतर्फ नेपाल विद्यार्थी संघका सम्पूर्ण सदस्य विजयी भएका हुन्।